बन्द भइसकेपछि चाहिँ दुई तिनपल्ट चाहिँ बगान फाँडेर एउटा कमिटी बनाएर चलाउँछु भन्ने ट्राई चाहिँ दुई तिनपल्ट गऱ्यो। हामी त त्यतिखेर थिएनौँ पनि। अनि हामीले चाहिँ प्रपर 2020मा जब लकडाउन भयो, किनभने लकडाउनमा चाहिँ अब देश विदेशमा काम गर्नु गएको दाजुभाइहरू पनि फर्केर आउने स्थिति होइन। अब त्यो घरमा आइसकेपछि बेरोजगार भएर काम गर्नु गएको, अब बेरोजगार भएर फेरि फर्केर आउँदैछ घरमा अझ बेरोजगार। त्यो भन्दा चाहिँ अब काम खोलामा पनि हुँदैन, कहीँ पनि हुँदैन, भरे आफ्नो बगान आफू स्याहारौँ भनेर चाहिँ हामीले आफ्नो बगान 2020देखि चाहिँ।
जति बेला बगान खोले नि है, बगान खोलेर श्रमिकहरूले जब पत्ती तिर्नु थाले है, तर यो कमिटीले चलाएपछि पनि दुःख नै पाएको जस्तो लागेन अहिले श्रमिकको जुन मुखरबिन्दबाट हामीले सुने।
हजुर। अब यो चाहिँ यस्तो हुन्छ, मैले अघि तपाईँहरूलाई यो श्रमिकले दुःख चाहिँ किन पाएको भन्दाखेरि चाहिँ अब यहाँ आउँदैछ कुरो चाहिँ पर्मानेन्टको आउँदैछ। हेर्नुहोस् है, अब हाम्रो कम्पनी माध्यमबाट जब बगान चलाउँदाखेरि चाहिँ कस्तो थियो भनेपछि मैले भने त यसमा सिस्टम थियो, पर्मानेन्ट वर्कर फर्स्ट प्रायोरिटी होइन, second priority dependent, third priority हाम्रो लाइन बिगा, यस्तो थियो। तर आज चाहिँ के छ भनेपछि पर्मानेन्ट अब बगान त खोलियो, यो एउटा भरबैली बगान खोलिएको मात्रै हो, यहाँ पर्मानेन्ट पनि छ, डिपेन्डेन्ट पनि छ, तपाईँको लाइन बिगा पनि छ, अनि बाहिरबाट पनि दुई चारजना थपिएको छ। त्यही गर्दाखेरि 700-800 लेबरलाई यो 6 दिने कामको रोजगार हुने जग्गामा आज पर्मानेन्ट वर्करले 3 दिन 4 दिन किन काम पाउँदैछ भन्दाखेरि चाहिँ अब त्यतिखेर कम्पनीले खोल्दाखेरि के गर्छ, पर्मानेन्ट वर्करलाई पत्तीमा खोल्यो अरे काम भनेपछि पत्तीमा पर्मानेन्ट वर्कर जान्थ्यो होइन। पर्मानेन्ट वर्करले प्लकिङ गर्नु सकेन, भ्याएन भनेपछि डिपेन्डेन्टलाई खोलिदिन्थ्यो, त डिपेन्डेन्टले पनि टिप्दाखेरि सकेन भनेपछि त्यहाँबाट लाइन बिगारिदिन्थ्यो। तर अहिले त के छ भनेपछि हुन्डी मुन्डी छ, अन्त पर्मानेन्टको त अधिकारै भएन यहाँ त, पर्मानेन्टको हो, डिपेन्डेन्टको हो, लाइन बिगाको हो, कुनै अधिकारै छैन यहाँ। अहिले चाहिँ यो खालको छ। यो त अब के भन्छ नि, पहिला हामीले थाप्यौँ न, हाम्रो बाजे बराजुको टाइममा थिएन मुर्खा 50 बोनस थापेको भनेर जस्तै भविष्य भएको छ। हो, सबै ग्यास सिलिन्डर।
बिचमा त बाहिरबाट पनि श्रमिकहरू ल्यायो भनेर, बाहिरबाट पनि श्रमिकहरू ल्यायो भनेर बिचमा यहाँनिर रिसाइरहनु भएको छ।
हजुर, श्रमिकहरू अब बाहिरबाट अब पत्ती बेसी हुँदाखेरि आएर टिपिदिएको छ होइन, त्यो टिपाएकै हो, अब नटिपाएको होइन, टिपाएकै हो। त्यही भएर चाहिँ अब खास चाहिँ 6 दिनको राउन्ड नपुगेको मात्रै हो। नभए पर्मानेन्टलाई मात्रै फर्स्ट प्रायोरिटी दिएर चाहिँ काम लगाउनु भने पर्मानेन्टलाई मात्रै हो भने चाहिँ 6 दिन काम पुग्छ। त्यो एउटा सिस्टमले काम नभएको कारणले गर्दा मात्रै उहाँहरूले उ भएको।
अच्छा, जुन बर्खामा त पत्ती आउँछ सिजन,
हिउँदोमा त अब यहाँको कमिटीले के छ अब जो जो मालिक वर्ग जो जो छ उहाँहरूले नै कलम सलम कटाउँछ, खोल्नी सोल्नी गराउँछ, त्यो पैसा मालिक पक्षबाटै दिन्छ, कमिटीले दिने कुरो आएन। अब हाम्रो यहाँ कमिटी चाहिँ छ, कमिटी चाहिँ अब तपाईँको नोभेम्बरदेखि च्याप्टर क्लोज होइन, मार्चदेखि चाहिँ एकदम प्रिपेरेसनमा हुन्छ उहाँहरू।
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ श्रमिकले
फेब्रुअरी च्याप्टर माने वर्क हुन्छ, माने खोल्ने सोल्ने मैले कलम सलम काट्ने भने नि उहाँको पेमेन्ट चाहिँ मालिक वर्गले गर्छ। कमिटी चाहिँ 4 महिना चाहिँ च्याप्टर क्लोज, कमिटी सञ्चालन समिति चाहिँ त्यति नै हो। अब म चाहिँ के भन्छु भनेपछि यो बगान जति पनि बन्द भएको बगान छ, अब पार्टीको प्रतिनिधिहरू सत्तामा बस्ने ठुलो ठुलो लिडरहरूले यो बगान खोल्ने एउटा व्यवस्था मिलाएन भने चाहिँ श्रमिक वर्ग चाहिँ यसरी नै उत्रिनुपर्छ। किनभने आज लिडरले आएर घरमा तेरो चामल रहेन रहेछ ला भनेर दिँदैन, दियो भने पनि एक दिन दिन्छ, 1.5-2 किलो चामल दिन्छ, त्यसले परिवारलाई पुग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ जुन जुन बगान बन्द भएको छ त्यो बगानमा चाहिँ एउटा यसरी नै एउटा कमिटी बनाएर यसरी नै ओर्लेर पर्मानेन्ट वर्करको अधिकारको निम्ति उनीहरू फिल्डमा उत्रेर आफ्नो बगानलाई आफूले क्याप्चर गर्नुपर्छ, आफूले स्याहार्नुपर्छ।
पानीघट्टा बगानमा अहिले जुन श्रमिकहरू काम गरिरहनु भएको छ, तपाईँले कहाँसम्म उहाँहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ?
अब उहाँहरूले जुन अहिलेको जो वर्तमान यो जुन अहिले कलम काट्नेहरू भन्नुभयो, कलम काट्ने कि काम रनिङ गर्दै आउने, रनिङ गर्दै आउने कि यो कलम काट्ने जाने?
अहिले सहयोग कसरी गर्नुहुन्छ? कहाँसम्म?
अब सहयोग त के, अब मैले भनिहालेँ त, बगान लिनुको लागि पानीघट्टाको पर्मानेन्ट वर्करको अधिकारको लागि उहाँहरू लड्छ भने म पनि बगानको पर्मानेन्ट वर्कर हो, उहाँहरूसँग नै म पनि लडेको हुन्छु। किनभने उहाँले पाउने अधिकार उहाँले पायो भने नै मैले पनि पाउने हो, मैले अधिकार खोज्दाखेरि मैले पाएँ भने नै उहाँहरूले पनि पाउने हो, किनभने ऊ पनि पर्मानेन्ट हो, म पनि पर्मानेन्ट हो होइन। त्यही कारणले गर्दाखेरि हामी के हो भने एक थुकी सुकी सय थुकी नदी भने जस्तो प्रकारले आज वर्कर यहाँको वर्करको आँखा खुलेर आज जस्तो निक्लेको छ त्यसरी नै सदा दिन निक्लेको हुनुपर्छ आफ्नो अधिकारको लागि, अनि मात्रै आफ्नो अधिकार पाउँछ। नत्र भने आज एक दिन बत्ती बलेर भोलि निभ्यो भने चाहिँ बस।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पानीघट्टा चियाबारीका पर्मानेन्ट वर्कर, जो चाहिँ धेरै धेरै साल पानीघट्टा चियाबारीमा यसरी काम गरेर उहाँको यहाँको भुक्तभोगी हुनुहुन्छ र उहाँले यहाँ पानीघट्टाको बारेमा वृत्तान्त जानकारी हजुरहरूलाई गराइदिनु भयो र हामीलाई पनि समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।